हे तिम्रै भए दुई दिने चोलामा लैजाऊ घरमा बाज्दिन होलामा फुलको गानको।
ओ बैस छन्द गीत गाउँला नाचौँला सँगै हुम्ला जहाँसम्म बाँचौँला फुलको।
हे तिमीले मेरो जिन्दगी सजाइदेऊ सिन्दुराले नौमती बजाइदेऊ फुलको गानको।
ओ ढुक्क हुनु मङ्सिरको महिनामा शिरको सिन्दुर हेरौली ऐनामा फुलको। ओ भेट भो आज जुन र घाम जसरी नयाँ मान्छे बोलु म कसरी फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। जुन र घाम जसरी नयाँ मान्छे बोलु म कसरी फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
ए साँच्चै आज खै कस्तो कस्तो भो हाम्रो भेट देवताकै जस्तै भो फुलको गानको। ए फुलको गानको मलाई झल्को निर्माया तिम्रै जोबानको। खै कस्तो कस्तो भो हाम्रो भेट देवताकै जस्तो भो फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
अस्ति चिना हेराउँदा एउटाले राम्रै गर्छ भन्या थिए देउताले फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। हेराउँदा एउटाले राम्रै गर्छ भन्या थिए देउताले फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
हे छुट्न परे साँच्चै यो मन रुन्छ, भाग्यको खेल के हुन्छ के हुन्छ फुलको गानको। ए फुलको।
पुरानो धर्मले राम्रै गरे हुन्थ्यो नि कर्मले। फुलको ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। पुरानो धर्मले राम्रै गरे हुन्थ्यो नि कर्मले। फुलको गानको ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
हे खै त के के हुने हो लेखान्त छुटे रुने ठाउँ खोज्छु एकान्त। फुलको गानको ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। हुने हो लेखान्त छुटे रुने ठाउँ खोज्छु एकान्त। फुलको गानको ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
ओ काम गर्दैन दिमागले कहिले त जिल्ला सोध्नै भुलेछु मैले त। फुलको गानको ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। दिमागले कहिले त जिल्ला सोध्नै भुलेछु मैले त। फुलको गानको ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
हे लमै दाङ जिल्लामा घर रिता नाम हो, यादव चाहिँ हो तर फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। समय हो धारा गीता नाम हो, यादव चाहिँ हो घर फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
ओ धेरै साथी छन् मेरा दङ्गाली, दिम्ला माया राखे है सङ्गाली। फुलको गानको ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। छन् मेरा दङ्गाली दिउला माया राखे है सङ्गाली। फुलको गानको ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
हे नाइट बस आएमा चढेर गाह्रो भयो ढोकढोकी बढेर फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया
कोहीले भन्छन् संसारै धनमाया, पहिले पहिले यही भन्थिन् मनमाया। फुलको गानको, ए फुलको गानको, मलाई झल्को छ निर्माया झल्कै जोबानको। संसारै धनमाया, पहिले पहिले यही भन्थिन् मनमाया। फुलको गानको, ए फुलको गानको, मलाई झल्को छ निर्माया तिम्रै जोबानको। ए फुलको गानको, मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
हे थाहा छैन र म तिम्रो बनेको को हुन् फेरि मनमाया भनेको फुलको गानको। हे फुलको गानको, मलाई झल्को छ निर्माया तिम्रै जोबानको। म तिम्रो बनेको को हुन् फेरि मनमाया भनेको फुलको गानको। हे फुलको गानको, मलाई झल्को छ निर्माया तिम्रै जोबानको। हे फुलको गानको, मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
ओ किन कथा सुनम र पुरा, पहिले माया अहिलेका सतुरा। फुलको ए फुलको गानको, मलाई झल्को छ माया तिम्रै जोबानको। सुनम र पुरा, पहिले माया अहिलेका सतुरा। फुलको गानको, ए फुलको गानको, मलाई झल्को छ माया तिम्रै जोबानको। ए फुलको गानको, मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
हे चोखो माया पिराती फेरेसी त्यस्तै हुन्छ दसतिर हेरेसी फुलको गानको। हे फुलको गानको, मलाई झल्को छ निर्माया तिम्रै जोबानको। पिराती फेरेसी त्यस्तै हुन्छ दसतिर हेरेसी फुलको गानको। हे फुलको गानको, मलाई झल्को छ निर्माया तिम्रै जोबानको। हे फुलको गानको, मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
ओ त्यसै मुटु रेटिन्छ छुरामा, नजाम धेरै बितेका कुरामा। फुलको ए फुलको गानको, मलाई झल्को छ निर्माया तिम्रै जोबानको। रेटिन्छ छुरामा, नजाम धेरै बितेका कुरामा। फुलको गानको, ए फुलको गानको, मलाई झल्को छ निर्माया तिम्रै जोबानको। ए फुलको गानको, मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
हे पिरातीको मूल बाटो खार छ, अब तिमलाई यादवले ठिक पार्छ फुलको गानको। ए फुलको गानको, मलाई झल्को छ निर्माया
संसारमा म कति रहौँला, ठिक छ नानो परेको छ होला फुलको गानको। हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। म कति रहौँला, ठिक छ नानो परेको छ होला फुलको गानको। हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
हे लपन छपन आफूलाई आउँदैन, पछि फेरि घात गर्न पाउँदैन फुलको गानको। हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जवानको। आफूलाई आउँदैन पछि फेरि घात गर्न पाउँदैन फुलको गानको। हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जवानको। हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जवानको।
ओ मैले किन घात गर्थे नानो, समयले घात गरे के जानु फुलको गानको। हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। घात गर्थे नानो समयले घात गरे के जानु फुलको गानको। हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
हे एक दिन सपना होला नि पुरा, आफूमा नि भर पर्छ केही कुरा फुलको गानको। हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जवानको। सपना पुरा आफूमा नि भर पर्छ केही कुरा फुलको गानको। हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जवानको। हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जवानको।
ओ सबै कुरा बन्धन त हैन, मर भने नि मर्दिम्ला केही छैन फुलको गानको। हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। बन्धन त हैन, मर भने नि मर्दिम्ला केही छैन फुलको गानको। हे फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जति रुवाउनु रहेछ के मेरैले यस्तै बाचा गरेथे धेरैले। फुलको ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। रहेछ के मेरैले यस्तै बाचा गरेथे धेरैले। फुलको ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
ए बनिसक्यो यो दिलको राजा यादव निलाई अरू सानो दाजा फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जवानको। यादवको राजा यादव निलाई अरू सानो दाजा फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जवानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जवानको।
ओ सबै कुरा अछेतै लाहुन्न, जुनी जाला नजाला थाहा हुन्न। फुलको गानको ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। अछेतै लाहुन्न, जुनी जाला नजाला थाहा हुन्न। फुलको गानको ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
हे आछन् आज मेरा सब गाउँले नि घरमा केटा खोज्या छन् बाउले नि फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जवानको। आज सब गाउँले नि घरमा केटा खोज्या छन् बाउले नि फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जवानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जवानको।
ओ पक्कै जुनी गर्दैन दुईसँग, के गर्छौ त जान्छौ त उहीसँग। फुलको ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। गर्दैन दुईसँग, के गर्छौ त जान्छौ त उहीसँग। फुलको गानको ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
हे माथि माथि डाँडैमा चिल बस्यो कहाँ जान्थे र राजु दिल बस्यो फुलको गानको। ए फुलको गानको मलाई झल्को।
छ जोडी सुहाउन हुन्न नानो बाउको मन रुवाउन फुलको ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। छ जोडी सुहाउन हुन्न सानो बाउको मन रुवाउन फुलको ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
ए गर्दै याद खानामै पकाउला, मेरो बाउलाई म आफै फकाउला फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जवानको। खानामा पकाउला मेरो बाउलाई म आफै पकाउला फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जवानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जवानको।
ओ जानी जानी के डुब्नु पापमा आफै बुझ्नु राख्दिन करकापमा फुलको ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रो जोबानको। के डुब्नु पापमा आफै बुझ्नु राख्दिन करकापमा फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
हे राजु मेरो दिलभित्र बसेको पत्तै पाइन मायामा फसेको फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जवानको। दिलभित्र बसेको पत्तै पाइन मायामा फसेको फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जवानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जवानको।
हो कोही मायाको टुङ्गो नै पाइँदैन, लाउँछु माया भनेर लाइँदैन फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। टुङ्गो नै पाइँदैन लाउँछु माया भनेर लाइँदैन फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
ए पहिलो भेटमै नजरमै पर्यो नि पत्तै पाइन के जादु गर्यो नि फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै
छ र मायामा अन्तरै हेरे पुग्छ, चाहिँदैन मन्तरै फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। मायामा अन्तरै हेरे पुग्छ, चाहिँदैन मन्तरै फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
हे काले काले छौ हिसै परेको तिम्रै लागि इन्द्रेणी झरेको फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जवानको। छौ हिसै परेको तिम्रै लागि इन्द्रेणी झरेको फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जवानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जवानको।
ओ एकछिन नाडी छाम्या हो मैले लाको रहन्छ नजर कसैले फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। छाम्या हो मैले लाको रहन्छ नजर कसैले फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
ए सक्या थिएन मेरै हो भन्न त कहाँ र अरूको बन्न त फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जवानको। मेरै हो भन्न त कहाँ र अरूको बन्न त फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जवानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जवानको।
ओ हिजोसम्म तिरी र मिरी यही माया हो मेरो नि आखिरी फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। तिरी र मिरी यही माया हो मेरो नि आखिरी फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
हे जोगिएछौ आज सम्झन गाह्रै छ के यादवको ज्वाइँ बन्न फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै
रचेरै दियो कि कोही जुनीको तपस्या थियो कि फुल गोगानको, हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। रचेरै दियो कि कोही जुनीको तपस्या थियो कि फुल गोगानको, हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
हे उमेरमा नि छौ धेरै अन्तरमा पागल भए राजुको मन्तरमा फुल गोगानको, हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। छौ धेरै अन्तरमा पागल भए राजुको मन्तरमा फुल गोगानको, हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
ओ चल्नै पर्यो भनेको अनुसार तिम्रै हातमा छ मेरो संसार। फुल गोगानको, हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। भनेको अनुसार तिम्रै हातमा छ मेरो संसार। फुल गोगानको, हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
हे हिजोसम्म झन्नै त म मरे आज आएर राजुको भर परे फुल गोगानको, हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। हे फुल मरे आज आएर राजुको भर परे फुल गोगानको, हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
ओ कति थिए आँसु पिएको स्वीकार छु म कर्मैले दिएको फुल गोगानको, हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। आँसु पिएको स्वीकार छु म कर्मैले दिएको फुल गोगानको, हे फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै छन्द गीत गाउँला नाचौँला सँगै हुम्ला जहाँसम्म बाँचौँला फुलको ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। गीत गाउँला नाचौँला सँगै हुम्ला जहाँसम्म बाँचौँला फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
हे तिमीले मेरो जिन्दगी सजाइदेऊ सिन्दुराले नौमती बजाइदेऊ फुल गोगानको। ए फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जवानको। जिन्दगी सजाइदेऊ सिन्दुराले नौमती बजाइदेऊ फुल गोगानको। ए फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जवानको। ए फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जवानको।
ढुक्क हुनु मङ्सिरको महिनामा शिरको सिन्दुर हेरौली ऐनामा फुलको ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। मङ्सिरको महिनामा शिरको सिन्दुर हेरौली ऐनामा फुलको गानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको। ए फुलको गानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
ए त्यो दिन पनि छिटै नै जुटाम्ला हातका चुरा बजाउँदै उठाम्ला फुल गोगानको। ए फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जवानको। छिटै नै जुटाम्ला हातका चुरा बजाउँदै उठाम्ला फुल गोगानको। ए फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जवानको। ए फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जवानको। ए फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जवानको। ए फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जवानको।
जोरदार ताली दिउँ। सर्वाधिक प्रिय कलाकार सुन्दरमणि अधिकारीको यो लय शब्द विष्णु माझी र खुमन अधिकारीले गाउनुभएको फुल गोगनको अति मिठो यो भाका आज सुन्दरमणि अधिकारी र सिङ्गो टिमलाई हृदयदेखि सम्मान गर्दै उहाँको भाकामा नेपाली दोहोरी गीतको क्षेत्रमा पहिलोचोटि यादव समुदायबाट रिता यादवले नेपाली लोकदोहोरीका लोकस्वर सम्राट राजु परियारसँग दोहोरी गाउनुभएको छ। यहाँलाई जोरदार तालीसहित हार्दिक हार्दिक सम्मान छ। इन्द्रेणी भनेको पुस्ता हस्तान्तरण हो, समुदाय हस्तान्तरण हो र सांस्कृतिक विविधतामा राष्ट्रिय एकतासहित समाजमा धार्मिक सामाजिक सबै खालका सद्भावहरू फैलाउँदै समाजलाई एउटै मालाले उन्ने हो। आज हिमालय टेलिभिजन र इन्द्रेणी.com युट्युबमा हेर्नु भएको छ। यो बहिनीको मिठो कला देखेर यो को होला, राजु परियारसँग यसरी तिमी बिना म बाँच्नै सक्दिनँ भन्दै यहाँ गीत गाउने, राजु तर्किन खोज्दा पनि पटक्कै नमान्ने, कति मिठारी गाउनुभएको भनेर यहाँहरूले नयाँ अनुहार देख्नु भएको छ। र श्री चौधरी दाङमा हुनुहुन्थ्यो, श्री चौधरीले अहिले इन्द्रेणीमा लाने भनेर उहाँलाई चर्चामा ल्याउनु भएको थियो। उहाँले पनि म इन्द्रेणीमा जान पाए हुन्थ्यो भन्नुभएको थियो। एउटा स्टेजमा मैले सुनेअनुसार रिता यादवले 200 रुपियाँ तिरेर एउटा गीत गाउन पाम भनेर गाउनुभएको थियो अरे स्टेजमा। आज इन्द्रेणीको स्टेजमा हुनुहुन्छ। जति पनि नेपाली भूमिमा प्रतिभाहरू हुन्छन्, विश्वमा हुन्छन्, इन्द्रेणीमा यहाँहरू सबैलाई उत्तिकै स्वागत छ। अहिले दुनियाँको प्यार राजु परियार, राजु परियारलाई मैले यही भन्छु, तपाईँको जिन्दगीमा इन्द्रेणी यस्तो छ कि तपाईँको पनि अहोभाग्य के हो भने सबै पुस्तासँग गाउने एकमात्र कलाकार को हो भन्दा राजु परियार। बच्चादेखि वृद्ध वृद्धसम्म, मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म, त्यसकारण पनि यो इन्द्रेणीको स्टेज विश्वका नेपालीहरूको साझा र सबैभन्दा ठुलो शीतल दिने चौतारी हो, सबैको साझा हो। राजु परियार यहाँलाई हार्दिक हार्दिक स्वागत छ। दीपक घिमिरे, दिलीप खड्का, दीपक केसी, त्यसै गरी भक्तबहादुर देउवा, मन्जु टिका लगायत आज प्रविधिमा भाइ क्यामेरामा नवीन सिगदेल, मिलन सापकोटा र नारायण आचार्य मार्टिन, अनि रूपक चन्द्र छत्र, कृष्ण दाई र जुजु दाई, झिल्के भाइ हुनुहुन्छ, यहाँलाई धन्यवाद। अशोक निगुर, लोकेश, भूपेन्द्र, दिलबहादुर, खुमबहादुर लगायत सबैलाई धन्यवाद दिँदै राजु भाइ यहाँलाई हार्दिक स्वागत छ। आज कस्तो लागिरहेको छ? युवराजजी र श्रीरामले साथ दिनुभएको छ तपाईँलाई।
धन्यवाद मेरो आदरणीय दाजु कृष्ण कँडेलज्यू। सिङ्गो इन्द्रेणी परिवारलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज धेरै खुसी लाग्यो। म धेरै प्रतिभाहरूसँग पछिल्लो समय प्रत्यक्ष दूरीबाट पनि आइरहेको छु। यही क्रममा आज बहिनीसँग गाइरहँदाखेरिमा एउटा लोकदोहोरीको अर्को अध्याय सुरु भएको अनुभूति गरेको छु। पक्कै पनि बहिनीको यो स्वरले नेपाली लोकदोहोरीको जगतमा अर्को इट्टा थप्ने छ भन्नेमा म ढुक्क छु दाइ। त्यस कारणले पनि बहिनीको अझै प्रगतिको कामना, उज्जवल भविष्यको कामना गर्न चाहन्छु। यति नै हो दाइ, thank you.
रिता बहिनी यहाँलाई स्वागत छ इन्द्रेणीमा।
धन्यवाद हाम्रो कृष्ण कँडेल दाजु, सबैको प्यारो, सबैको मनमुटुमा बस्न सफल। त्यसै पनि मलाई भावुक बनाइरहेको छ कता कता हजुरहरूको यो मञ्चमा पुग्छु जस्तो मलाई लागेको थिएन र यो सौभाग्य मिलेको छ मलाई, त्यो कारण धेरै खुसी लागेको छ मलाई। योभन्दा पहिले मैले गुनगुनाउँदा पनि मेरो गीतको कुनै भ्यालु नहुने र एउटा सानो स्टेजमा चढ्दाखेरि पनि 200 रुपियाँ तिर्न पर्यो दाजु मैले है, आफ्नो रहर पुरा गर्छु भन्दाखेरि। र यो कुरालाई हाम्रो सबैको मनमुटुमा बस्न सफल हुनुभएका हाम्रो प्रिय सबैको माया लाग्दो दाई हुनुहुन्छ, श्री चौधरी दाई हुनुहुन्छ, मिडियाकर्मी दाई, उहाँ दाईलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो यो पुकारलाई सुरुमा त मेरो फ्यामिलीहरूलाई सम्झिन चाहन्छु, किनकि एउटा यादव समुदायबाट पनि छोरीले यो स्टेजसम्म पुग्दासम्म पनि मलाई साथ सपोर्ट दिनुभएको छ। नत्र यादव समुदायबाट खास यस्तोमा हिँड्न दिनु हुँदैन, पिछडिएको समुदाय जस्तो छ। त्यो कारणले गर्दाखेरि यो आवाज उठाइदिनु हुने मेरो परिवार र मेरो परिवारमा हुनुभएका मेरो अङ्कल शिवकुमार यादवलाई यहीँदेखि सम्झिन चाहन्छु। र उहाँ अङ्कलले भनिसकेपछि हाम्रो मिडियाकर्मी दाई श्री चौधरी हुने पुऱ्याइदिने, मेरो कुरा पुऱ्याइदिने दाई 3 जना हुनुहुन्छ, टोप दाई, चित्र दाई, पहल दाई हुनुहुन्छ। उहाँहरूलाई पनि यहीँदेखि सम्झे दाई, धेरै धेरै माया छ, सम्मान छ हजुरहरूलाई पनि। मेरो यो पुकार सुनिदिनु भयो त्यसको लागि। र आज यो स्टेजमा आएर सम्पूर्ण परिवार हाम्रो इन्द्रेणी परिवारसँग बसेर धेरै रमाइलो साटासाट गर्दै गीत गाउन पाइयो। अझ सुनौलो अवसर त के छ, यस्तो राम्रो काले काले छवि चाहिँ परेको होइन। हाम्रो राजु दाई, राजु दाईसँग पनि यो गीत गाउन पाउने एकदम अवसर मिल्यो। पहिलो कुरा त म यसमा धेरै खुसी छु कि म एउटा किङ भनेर चिन्ने नि होइन, लोकदोहोरीको राजा राजु परियार दाई, उहाँसँग गीत गाउने संयोजक मिल्यो मेरो, एकदमै खुसी छु दाई। र मलाई एकछिन भए पनि टाइम दिएर मेरो आफ्नो व्यस्तता समय खर्चिएर पनि थोरै समय मिलाइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै सम्मान छ दाई।
रिता बहिनी श्रमदान गर्न आइराख्नु भएको थियो अरे, श्रीले घर बनाउन लागेको थियो होइन, त्यहीँ गीत गुनगुनाएको सुन्नुभयो होइन?
हजुर।
कस्तो गीत गुनगुनाउनु भएको थियो त्यहाँ?
मैले हाम्रो धवारी भन्ने ठाउँमा अस्मिता दिजूको घर एकदमै पीडित हुनुहुन्छ, उहाँको श्रीमान हुनुहुन्न, 3 बालक हुनुहुन्थ्यो। उहाँहरूको घर नभएको क्रममा हाम्रो श्री चौधरी सर उहाँसम्म पुग्नुभयो, उहाँको उद्धार पनि गर्नुभयो लागि परेर। र त्यही क्रममा म पनि श्रमदान गर्न जाउँ, धनले नसके पनि मनले सहयोगले गरौँला भनेर गएको थिएँ म। र त्यही श्रमदान गर्ने क्रममा अब आफ्नो त बानी होइन, भैँसी चराउन जाँदा, घाँस काट्दा, घर मल पानी गर्दा गुनगुनाउने बानी, उहाँ पनि श्रमदान गर्दा गर्दै गुनगुनाइहाले दाइ। अनि श्रमदान गर्दा गर्दै गुनगुनाएको त्यो गीतलाई हाम्रो दाइले क्यामेरा नतेर्छाएर नै पहिले सुन्नुभयो मेरो गीतलाई र पछि त्यो अवसर दिनुभयो र त्यो मेरो इन्टरभ्यू लिएर यहाँसम्म ठाउँ ठाउँसम्म फैलाइदिनु भयो र आज यो स्टेजसम्म पुर्याइदिने एकदमै योगदान दिनुभयो दाइ।
अनि पहिला पनि तपाईँलाई इन्द्रेणीमा जाम जाम लाग्थ्यो?
एकदम दाइ, जाम जाम लाग्थ्यो। हजुरको भिडियो हेर्थेँ, आहा यो मुस्कानसँगै बसेर मुस्कुराउन पाए कति हुन्थ्यो जस्तो लाग्थ्यो क्या दाइ।
अन्त आज त राजुसँगै मुस्कुराउनु पाइयो होइन?
आज त सँगसँगै बसेर मुस्कुराउन पाएँ, एकदमै खुसी छु दाइ।
बहिनी, कुन गीत गाउनुभएको थियो त्यो राजुलाई सुनाइदिनुहोस् त। तपाईँको अवधि भाषा अथवा यादव समुदायको तपाईँहरूकै आफ्नो भाषाको एउटा गीत राजु परियारलाई।
हजुर, मैले त्यहाँ घर बनाउने बेला हाम्रो दाइले भनेको बेला गीत गाएको गीत गाउँछु है। राखेकी छु यही एउटा हो चिनो मै मरे नि, यही बोली हो सम्झिनु रेलको ढोका नजाऊ न हो मायाले छोडे रुन्छ मन।
इन्द्रेणीमा राजुले गाएको सुनेको हो?
त्यही सुनेर मैले सायद राजु दाइले गाउनुभयो।
जोरदार ताली दिउँ। यो गीत गाउने ओ पर हेर्नुहोस् त, म जस्तै काले ढाका टोपी लगाएको दाइ कृष्णबहादुर गन्धर्व।
ए नमस्कार दाई, सम्मान छ हजुरलाई। एकदमै मनपर्ने गीत मलाई पहिलेदेखि, तर मैले उहाँदेखि हेरेन के उहाँको स्वर मैले सुनेन। राजु दाईले गाएको भिडियो हेरेँ, त्यो कारणले गर्दा राजु दाईले गाएको।
जोरदार ताली दिउँ। हेर्नुहोस् त, हरेक मान्छेले गाउँदा त्यो गीत कति जीवन्त हुन्छ, त्यसकारण पनि गीत रोक्नु हुँदैन भन्ने इन्द्रेणीको ठम्याइ हो। र यहाँलाई धेरै धेरै धन्यवाद। बहिनी, अर्को केही गीत गाउन मन लागेको छ?
भाग्य फुट्यो सिसा झै झरमा दोधारमा छु, बाँचौँ कि मरौँ म घाँसे मैदान, आइजन पापीका मलाई लैजान, ए भरै मलाई लैजान।
घर को को हुनुहुन्छ तपाईँको?
मेरो घरमा त बाबा, मम्मी, दिदी, भाइ अनि म 5 जनाको फ्यामिली हो। मेरो बाबा अब यस्तै त हो, हामी गरिब परिवारबाट कमाउनको लागि विदेशिनु भएको छ, आफ्नो सपना पुरा गर्नको लागि विदेशिनु भएको छ।
कुन देशमा हुनुहुन्छ?
साउथ अफ्रिका जानुभएको छ दाइ।
साउथ अफ्रिकामा।
हजुर।
बुवालाई त्यहाँ खबर पठाउनुहोस्, के भन्नुहुन्छ आज तपाईँको बुवालाई? हेरिराख्नु भएको छ त्यहाँबाट।
सर्वप्रथम त बापा नमस्कार, यहीं से नमस्कार करथिन। आपके धेरै धेरै याद आवत है। हमारे एक ठो घर के खामा काल फिर आप हुआ जाए, आप हो तो हम हिन, आप हो तो परिवार है, आप नहीं तो कोई फिर ना है। इतना हमें आपसे दूर तो जाए मन नहीं रहा, लेकिन तो फिर अब पैसा के सिलसिला में अपन बिटिया लड़का अपन फैमिली के भविष्य सुधारे के सिलसिला में आप परदेशी हो, विदेश गए हो, अपन निक से ख्याल राख्यो। हमरे लोग तो जौनन घर में हैं, आप लोग के साथ सपोर्ट से इन्द्रेणी सम्म आए हिन, आप लोग के हौसला से आज आप लोग हमें बाहर जाए न देती, ये क्षेत्र में गाना गावे न देती तो शायद हम ये ठाउँ में ना आए पुगित, आओ शायद हम श्री दाई लगे तक फिर न जाए पाइत, आओ श्री दाई फिर यहाँ सम्म हमारा आवाज़ न पुगाए पाउती शायद। सर्वप्रथम आपको धेरै धेरै सम्झना है पापा, जल्दी जल्दी कमाई के जल्दी घर आयो। आज हम इन्द्रेणी में आए हिन, अपन बिटिया के इंटरभ्यू अब यहाँ गाना गावल के देख्यो, अच्छा से कस लागत है कमेन्ट फिर करो।
श्रीजी यहाँलाई धन्यवाद। आज हेर्नुहोस् त, अमेरिकाको ओहाबाट रुद्र बजगाई र उहाँको बुवा परिवारै आउनु भएको छ। आदरणीय प्रिय कलाकार बद्री पङ्गेनीको मामा ससुरा आउनु भएको छ, उहाँको सासु आमा आउनु भएको छ, जीवन सङ्गिनी आउनु भएको छ। यहाँ धेरैतिरबाट आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ। साँच्चै आज रमाइलो भएको छ। बुवा कस्तो राम्रो नाच्नु पनि हुँदो रहेछ। यहाँलाई स्वागत छ श्रीजी, कस्तो लाग्यो?
धेरै धेरै धन्यवाद दाई। हुन त इन्द्रेणीको यो आँगन मेरो लागि यो पहिलो भने होइन, यसअघि पनि धेरै अन्य प्रतिभाहरूलाई यहाँसम्म पुर्याएका छौँ, जस्तो रेखा पोखरेल, विनोद महतरा, रञ्जिता विश्वकर्मा अर्घाखाँचीकी चेली, सङ्गीता चौधरी लगायत थुप्रै छन्। हामी चाहिँ संयुक्त मेची काली खबर टिम भोजराज थापासँग जोडिएर हामी धेरै वर्ष सँगसँगै काम गर्दै आएका छौँ र अहिले पछिल्लो समय मेरो परम मित्र भोजराज थापा अलिकति अस्वस्थ रहेका कारण उहाँ चाहिँ रेस्टमा हुनुहुन्छ र धेरै जिम्मेवारीहरू ममा आएको छ। अहिले यही महिना मात्र मैले दुईवटा पीडितको उद्धार घर बनाउने काम गरिसकेँ र अन्य 12 जना बिरामीको उपचार मेरै पहलबाट भइराखेको छ। भारतमा धेरैजनाको भइरहेको छ र नेपालमा पनि भइरहेछ। र यसै क्रममा लमही नगरपालिका वार्ड नम्बर 9 को धवाडी भन्ने एकदमै दुर्गम ठाउँ छ, त्यो चाहिँ जहाँ सांसदहरूको पाइला पुगेको छैन, त्यही ठाउँमा रुँदै गरेकी एकजना चेली जसको श्रीमान अल्पदृष्टि हुनुहुन्थ्यो, उहाँ चाहिँ घर बनाउने क्रममा लोटेर मृत्यु भइसकेपछि एकदमै कहाली लाग्दो अवस्था। त्यहाँबाट मलाई मानसिंह दाईले यहाँ आउनुभएको छ, त्यसै क्षेत्रका एक समाजसेवी दाजु हुनुहुन्छ, उहाँले दर्शाइसकेपछि म त्यहाँ पुगेर तत्काल उद्धारको पहल गरेँ। घर बनाउने क्रममा एकदमै स्वतःस्फूर्त त्यस वडाभरिका महिला दिदीबहिनीहरू, पुरुष दाजुभाइहरू श्रमदानमा जुट्नुभयो। त्यही भिडमा रिता यादव पनि मिसिएकी थिइन्, जो लमही नगरपालिकाको कमानपुर भन्ने एकदमै त्यहाँबाट दूरीको हिसाबले 8-9 किलोमिटर टाढा पर्छ, त्यहाँबाट यी नानी पनि आइन् र गीत गुनगुनाउँदै गर्दा मैले क्यामेरामा कैद गरेर प्रसारण गरिसकेपछि एकदमै चर्चा भयो। लौ यी नानीलाई चाहिँ इन्द्रेणीसम्म पुर्याइदिनु पर्यो अथवा गीत रेकर्डिङको अवसर पनि मिलाइदिनु पर्यो भनिसकेपछि मैले अलिकति गम्भीरतापूर्वक लिएर आज यहाँसम्म पुर्याउन सफल भएको छु। यहाँलाई सम्बोधन गर्दै पनि बहिनीले गीत गाएका थिइन्, मैले उहाँ म्यामलाई पठाइदिएको थिएँ र सुन्नुभएको थियो कि थिएन, यादव भाषाबाटै केही आग्रह गरेकी थिएँ।
यादव भाषाबाटै कृष्ण दाईलाई इन्द्रेणीमा भेट्नु पर्यो भनेर गाउनुभएको थियो।
हो, आज बहिनीको सपना पुरा गरिरहँदा म पनि साँच्चीकै निकै खुसी छु। आज यसअघि चाहिँ संयुक्त रूपमा भएको थियो भने आज मेरो एकल प्रयासले आज रिता बहिनी अलिकति फरक जुन क्षेत्रबाट कलाकारहरू एकदमै न्यून हुनुहुन्छ, अझ यादव समुदायको रहे तापनि नेपाली लोकगीतहरू, लोक दोहोरी टुक्काहरू यसरी फर्काउन सक्ने एउटा क्षमता देखेपछि यसो गरेको हुँ म। एकदमै खुसी लाग्यो, यो स्थान दिनुभयो यहाँलाई। यो सिङ्गो इन्द्रेणी परिवारप्रति म निकै आभारी छु दाइ।
धेरै धेरै धन्यवाद। आमा, आज कस्तो लाग्यो?
एकदमै रमाइलो लाग्यो। यस्तै यस्तै अझै बढी भइरहोस्। हजुरलाई धेरै धेरै शुभकामना छ।
मामालाई कस्तो लाग्यो?
राम्रै उहिले देख्दा पनि रमाइलो मानेर यहाँ हजुरहरूसित भेट हुन आएको हो। म रमाइलो मानेको छु। फेरि पनि हामीलाई यस्तो छ।
इन्द्रेणीमा पाइलो टेक्नु भएको छ। नेपालमा होइन विश्वका नेपालीका बिचमा चिनिने एउटा अवसर हामी सकेसम्म दिन्छौँ। रुद्रजी, यहाँलाई स्वागत गरेँ।
धन्यवाद इन्टायर इन्द्रेणी टिमलाई। मेरो भाग्य बुवाले भनेको कुरा आज मैले पुरा गर्न पाएँ। हामी सबै परिवार आएका थियौँ, तर आधी परिवार पूर्वतिर परेको हुनाले गाडी स्ट्याक भएर आउन सक्नु भएन। एक त राजु परियार दाईसँग यसरी बसेर सुन्न पाएँ, पछाडि पछाडि गुनगुनाउन पाएँ, त्यही ठुलो कुरो हो मेरो लागि। अनि नयाँ प्रतिभाको आवाज एकदम सुरिलो, त्यसमा पनि मजाले मन्त्रमुग्ध भएँ म। अनि यता बुवाको नाच र अरू सबैजनाहरूको नाचले बिहान केही नखाइकन आएको र पनि भोक लागेकै छैन, सबै सङ्गीतले नै अगाएँ क्या म, सङ्गीतले नै अगाएँ। र मेरो नानी बाबुहरू, मेरो छोराले पनि सङ्गीत सिक्दैछ अहिले भर्खर। मेरो छोरी त्यहाँ छिन्, मेरो मिसेस त्यहाँ हुनुहुन्छ, अनि यहाँनिर मेरो सानो छोरा पनि छ। यिनीहरूलाई पनि यो नेपाली संस्कृति कस्तो हुन्छ भन्ने कुरो मैले देखाउन पाएँ आज, अमेरिकाबाट ल्याएर देखाउन पाएँ। अब भोलि यो गीत गाउने मान्छे को, म त बसेको थिएँ, हामी गएको थियौँ भनेर उहाँको फोटो हेरेर भए पनि चिन्छन्, उहाँको नेपालको लोकगायक महागायकको छेउमा बसेको त म पनि थिएँ भन्ने हुन् मेरा नानीहरू भन्ने मेरो यो चाहना छ। छोटो समयमा सम्पर्कमा ल्याएर हुन्छ आउनुहोस् न भन्नुभयो, मजाले इन्जोय गरियो, खुसी लाग्यो।
अनि बुवा यहाँलाई स्वागत छ, के भन्नुहुन्छ?
सम्पूर्ण इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद दिन आएको हुँ म र हाम्रा कृष्ण कँडेलज्यूलाई धेरै धेरै धन्यवाद दिन र हाम्रा सम्पूर्ण इन्द्रेणी टिमलाई, नाम त अब भन्न सक्दिनँ, टिमलाई धेरै धेरै धन्यवाद दिन आएको र उहाँहरूको आशीर्वाद पनि यो बुढेसकालमा माग्न आएको छु। ठुला मानिसका सफा हृदयमा कैयौँ कुरा अट्दछन्, विद्या ज्ञान विवेक भक्तहरूमा खुसी हुँदै बाँड्दछन्। जिन्दगी नै रीति होस् सबैलाई खुसी राख्नमै, जिन्दगी नै रीति होस् सबैलाई खुसी राख्नमै। जो खुसी भए ती आफ्ना थिएनन्, जो आफ्ना थिए ती कहिले खुसी भएनन्। आमा हाम्री शक्तिशाली, बाबु कति प्यारो, बाध्यताले टाढिए म नमानु है गाह्रो।
बुवा तपाईँको नाम के हो?
मेरो नाम टङ्कनाथ बजगाई हो।
कति वर्षको हुनुभयो?
अहिले 80 वर्षको लागे र हजुर म दुई चरण बालन पनि देखाउँछु पुरानो नियमको भन्ने मैले माग गर्दैछु।
बुवा दर्शन, हजुरको शुभ नाम?
किमप्रसाद सापकोटा, पूर्वी चितवन नगरपालिका 8 पर्सा।
घर नै? अनि केही भन्ने मन छ बुवा?
मेरो मन छ ज्यू, तपाईँलाई भेट्न साह्रै नै मन लागेको थियो। चितवन गएको बेला नि मौका पाएन। म आज चितवनदेखि आएको छु हजुरलाई भेटेर। म सानो परिवारको तर्फबाट सानो रकम पेन्सन भत्ता जम्मा गरेर म 100 र तपाईँलाई थोडा बिमारीहरूलाई तपाईँले धेरै गर्नुभएको छ, त्यसैमा मैले थोडा जम्मा गर्छु भनेर आएको छु। म चितवनदेखि आएको पनि तपाईँलाई यो
आज कस्तो लाग्यो यो राजु परियार र यादव बहिनीको गीत?
एकदम राम्रो लाग्यो, एकदम खुसी लाग्यो हजुरलाई देखेर, परिवारलाई देखेर। राजु परिवारलाई हेरेको त हो टिभीमा, तर आज प्रशस्त देख्न पाउँदा साह्रै खुसी लाग्यो।
जोरदार ताली दिउँ। भूपू भारतीय सैनिक खिमप्रसाद सापकोटा, सावित्री सापकोटा, श्रीमती उहाँको जेठो छोरा जगप्रसाद सापकोटा, जेठी बुहारी सान्त्वना सापकोटा, कान्छो छोरा देवेन्द्र सापकोटा, बुहारी सुषमा सापकोटा, छोरी ऋतु सुवेदी, नाति नातिना 6 जना सब परिवारसहित चितवन खैरेनी नगरपालिका वार्ड नम्बर 8 पर्सा मिलिजुली टोलबाट स्वर्गीय बुबा डिलाराम सापकोटा, आमा पवित्र सापकोटा, पार्वती सापकोटा, डिकुरी सापकोटा, जेठो दाजु बालकृष्ण सापकोटा, यसै गरी माइल दाजु उमाकान्त सापकोटा, कान्छो भाइ महेन्द्रराम सापकोटा, दिदीहरू सबै सबै भएर जम्मा रु 50,000 लिएर आउनुभएको छ। 1000 कृष्ण कणेल, 1000 मनमाया, 1000 कृष्ण बजगाई, 1000 भूमिका बयक, 1000 पशुपतिका बाँदर, 5000 गौशालाका गाईलाई र 40,000 अपाङ्ग दिनदुखीलाई भन्नुभएको छ उहाँले। जोरदार ताली। आमा हजुरको नाम के हो?
मेरो टेक कुमारी श्रेष्ठ हजुर।
घर कहाँ?
घर सिन्धुली।
टेक कुमारी श्रेष्ठ, घर सिन्धुली। आमा कस्तो लाग्यो आज?
हजुर राम्रो लाग्यो।
को को आउनु भएको छ?
अहिले घरबाट हेरिराखिन् त, अहिले यहीँ आएर देखियो, रमाइलो लाग्यो।
यहाँ कतिको रमाइलो लाग्यो?
धेरै रमाइलो लाग्यो। हामीहरू टिभीमा देखिरहेका थियौँ, तर पनि आज प्रत्यक्ष हजुरहरूलाई देख्न पाउँदा धेरै खुसी लाग्यो, धेरै रमाइलो लाग्यो। र हाम्रो मुलाकात पहिला पनि एक दुई पटक भएको थियो, तर आज प्रत्यक्ष यहाँ इन्द्रेणी कार्यक्रममा आएर भेट भयो, खुसी लाग्यो साह्रै।
धन्यवाद।
हजुरलाई भेट्नु मन लागेर आएको, म 84 भएँ, अनि हजुरबाट भेट्नु आएको, मेरो नातिनी लिएर आएको।
आमा सिन्धुली जिल्ला सुनकोशी गाउँपालिका 5 मुलकोट निवासी टेककुमारी श्रेष्ठ आमाले उहाँको जन्ममिति 2002 साल 10 महिनामा भएर 84 वर्ष। आमाले जुजु बाजे जब्बर नारायण श्रेष्ठ, बाजे कृष्णबहादुर श्रेष्ठ, ससुरा जितबहादुर श्रेष्ठ, सासु शिवलक्ष्मी श्रेष्ठ, पति एकुम बहादुर श्रेष्ठ, दिदी शिवलक्ष्मी श्रेष्ठ, माइतीतिरका बाजे खड्गबहादुर श्रेष्ठ, बुवा भीमबहादुर श्रेष्ठ, आमा लक्ष्मी श्रेष्ठ, नाम थाहा नभएका अज्ञात सम्पूर्ण पितृहरू सबैको स्वर्गमा बास होस् भनेर 3005 रुपियाँ दुखी गरिब असहायका लागि ल्याउनु भएको छ। 6005 पितृको नाममा इन्द्राणी टिमलाई 500, 500 कृष्ण कणेललाई भन्नुभएको छ। जोरदार ताली। आमा टेक कुमारी श्रेष्ठ आज 84 वर्ष पुग्नु भएको छ। 84को शुभकामना, 84को शुभकामना, टेक कुमारी श्रेष्ठ आमालाई 84को शुभकामना। लाखौँ लाख शुभकामना छ आमालाई, स्वस्थ हुने शक्ति मिलोस्।
बाबु
हेर्नुहोस् त कति माया गर्नुहुन्छ।
भेटौँला भनेर आएको, अब हिँड्नु सक्दिनँ भनेर म जाने बाबु।
ल आज मैले गीत गाउँदा पनि हेरेर जानुहोस्। ल पलातामा आगलागीमा घर बनाउँदा यहाँले 12,12,1212 रुपियाँ दिनुभएको थियो एकजनाले त्यहाँ पलाताको आगलागी हुँदा। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
केही भन्ने मन छ?
मेरो छोरीको विवाहमा हजुरहरू सम्पूर्ण टिम चाहिँ जसरी पनि उपस्थित हुनुपर्छ।
आज कस्तो लाग्यो ल भन्नुहोस्।
एकदम राम्रो हर्ष उल्लास छ कि मैले शास्त्र चुज गरेर श्लोक बनाएको छु, सुनाउने इच्छा गरेको छु, स्वीकार दिनुहोला। परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्मस्थापनार्थाय सम्भवामि युगे युगे। जय श्रीमन्नारायण। म टङ्कनाथ बजगाईले अमेरिकाबाट कोमल गीताका विष्णु सहस्रनाम पाठ गरेर बुझे जति मात्रै श्लोकको भाषामा गीता ज्ञान दान गर्दैछु, स्वीकार दिनुहोला। कसले हेर बजाउँदैछ रसिलो राम्रो मिठो बाँसुरी, जसको ताना सुनेर दिप्छ उही जीव लाटे कोसेर सरी। सुन्दैछन् सब लाटिएर मनमा सर्दै लाग्ने गरी, त्यागी लाज नमानी ढुक्क मनमा हेर्छन् कता छन् हरि। अलि माथि बढ्दा सम्पत्ति बेसरी हृदयमा जाला प्रतिष्ठा भनी, चिन्ता बढ्न गएर व्यग्र मनले लाग्दैन निन्द्रा पनि। बढ्दै जान्छ अनेक लोभ ममता सम्पत्तिद्वारा सुत, सन्तोषी मनले रहे बखतमा गर्ला त्यसैले हित। अर्पण छन् धनद्वारा पुत्र घरको सम्पत्ति प्यारो धन, जो इच्छा मनमा छ त्यही गर प्रभु रोकेर मेरो मन। रक्षामा असमर्थ छ नि घरका सम्पत्तिद्वारा सुत, डल्ला प्राण बिन यो तन जसै गर्छौ तिमी नै हित। छैनन् कोही तिमीदेखि भिन्न बाबामा हो कल्याण गर्ने जन, यो संसार समुद्र तर्न सहजै देऊ प्रभु दर्शन। छन् एकै थरीका त चिन्नु कसरी आफ्ना बिराना जन, आफ्नो दोष विचार्नु छैन अरूको के दोष हे सज्जन। राख्नेछन् जबसम्म दृष्टि प्रभुले हो भक्त आफ्नो भनी, त्यसलाई सुख शान्ति मिल्दछ सदा बस्नेछ ज्ञानी बनी। गर्दैनन् जबसम्म ध्यान हरिले हो साना ठुलाका घर, जाने पर्दछ उच्च निच नगनी प्रत्येक नारी नर। कहिले बिर्सनुहुन्न नाम प्रभुको राख्नु सदा हिमत, राख्छन् जुन रीतले प्रसन्न मनले बस्नु चिताई हित। त्यो प्रसाद समान दिव्य घरमा आनन्द मानिकन, हेर्थिन् लुब्ध भई मुहारी जननी हर्षित गराई मन। त्यो बेला घरमा अनि देशुमुखी पुग्दी भइन् पुतना, हेर्थिन् यो प्रभुतर्फ नै घरिघरि राखेर दुर्वासना। आएकी प्रभुलाई मार्न विषले त्यो पुतना तै पनि, पाई आदरनाथबाट जननी हाँस्दै बनी बामानिनी। त्यस्तीलाई पनि दिनेछु अगति त्रैलोक्यका ईश्वर, गर्छन् भाव बुझी कृपा यदुपति सद्भक्तिको आदर। सकिन आर्किँदैन यो सानो बिन्दु कृपा हुँदा हजुरको त्यो सिन्धु झैँ बन्दछ, हेला हुन्छ हजुरलाई करुणाको सिन्धु जो भन्दछ। भन्ने हो कसरी म जान्दिनँ प्रभु कुन पाप के पुण्य हो, ओ पाए दर्शन मात्र पुग्छ मनको विश्वास मेरो छ यो। अहिले छु घरमा म सुर बलियो छु वीर भन्ने जति, रत्न सधैँ सुनेर दुनी तो सपन छ चाँडै मती।
बुवा धोको पुरा भयो,
हे मामाजी पिताजी पर्दछु शरण मेरो मरण यहाँ हुनु। सबैको मरण यहीँ हुन्छ अरे। हे मामाजी पिताजी पर्दछु शरण मेरो मरण यहाँ हुनु, मनमा याद रहोस् तपाईँहरूका कहिल्यै नबिर्सिदिनु।
आज केही भन्ने मन छ त बुवा?
यति नै हजुर, मैले यति नै सकेँ।
आमा तपाईँको नाम के हो?
बिन्ना माया शाक्य।
बिन्दामाया शाक्य। केही भन्ने मन छ आमा? घर कहाँ?
घर त अब जता यता कोटेश्वरमा पनि छ, यहाँ के भन्छ हो कोटेश्वरमा, यहाँ जलमुखी गाउँपालिका तपाईँ जानुभयो भने थाहा हो, त्यहाँ हो मेरो मूल घर।
ए हो त नि, हो हो।
तपाईँलाई साह्रै भेट्नु मन लागेको थियो बाबु, अब मऱ्यो भने भेट हुन्न जस्तो लागेर अनि आज आएको। छोरीले प्रोग्राम छ भनेर भनेको थियो अनि बोला।
1500 दुखी गरिबलाई, 1000 कलाकारलाई।
कहिले रोग नलागोस्, सबैलाई दुखी गरेर गरेर खान सकोस्। मेरो भाइ मेरो काइला भाइ हो, म यति हो ल भन्नु है, भाग्यमानी भयो। ल।
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, टङ्कनाथ बजगाई बुवालाई जन्मदिनको शुभकामना। बुवालाई जन्मदिनको लाखौँ लाख शुभकामना छ। अनि उहाँले रु 20,000 ल्याउनु भएको छ, इन्द्राणीलाई 5,000, 5,000 कृष्ण कणेललाई, असहाय दिनदुखीलाई 10,000। जोरदार ताली, रु 20,000। धेरै धेरै धन्यवाद। बहिनी कस्तो लाग्यो आज?
म एकदम खुसी छु। इन्द्रेणी कार्यक्रम मेरो सासु आमाले जहिले हेर्नुहुन्थ्यो, बाबालाई लिएर जानु भन्नुहुन्थ्यो र हामीले आज त्यो सम्हाल्दै बाबालाई लिएर इन्द्रेणी कार्यक्रममा आमाको आज्ञा अनुसार हामी आइपुगेका छौँ। र मलाई एकदम यो इन्द्रेणी कार्यक्रममा यो प्रोग्राम हेर्दा मलाई खुसी लाग्यो। यो एरिया पनि ठुलो रहेछ, टिभीमा सानो देखिन्थ्यो तर यो रियलमा चाहिँ एकदम ठुलो राम्रो रहेछ। म खुसी छु।
धन्यवाद। फेरि पनि हामी चारधाम डुलेर बद्रीनाथदेखि गया, काशी सबै ठाउँ डुलेर मुक्तिनाथहरू सबै मेरो नानीहरूलाई धर्म कर्मको बाटो देखाएर आज यहाँसम्म अन्तिमको देउता इन्द्रेणी कार्यक्रम पनि आउन पाइयो। जुन बाचा थियो एकचोटि नेपाल जानु भनेको थियो, त्यो आज मैले सम्पन्न गरेँ, बाबालाई ल्याएँ। र अरू मेरा दाजुहरूलाई मिस रेली गरिरहेको छु, उहाँहरूको समयको परिस्थितिले गर्दा आउनु पाउनु भएन। जति पनि सहयोग छ हाम्रो सबैको बल तल जलले गरेको हो। र यसका साथसाथै यो इन्टायर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दिदी नाम के हजुरको?
मेरो रिता साई।
अनि केही भन्नु छ?
यहाँ हेरिरहन्थ्यो टिभीमा, एकचोटि जान पाए हुन्थ्यो भन्ने लाग्थ्यो, आज आइयो, एउटा यो चिना ल्याइदिउँ भनेर।
रिता साईले मलाई बस्नको लागि हेर्नुहोस् त यस्तो ल्याइदिएर आउनु भएको छ, जोरदार ताली। जमुना कणेल, घर कहाँ हजुर?
घर ए बुढा नीलकण्ठ।
जमुना कणेल, घर बुढा नीलकण्ठ। यो कृष्ण कणेलको लागि भनेर दिनुभएको छ रु 1700। जोरदार ताली। हजुरको नाम के त?
मेरो कृष्णमाया महत,
घर कहाँ नि?
रामेछाप, खाँडादेवी, खाँडादेवीभन्दा अलिक तल।
रामेछाप कुन ठाउँ? खाँडादेवी कहाँनिर? कृष्णमाया महतले रु 5005, 1000 कृष्ण कणेललाई, पितृको नाममा दुखी गरिबलाई 2000, गौशालाको गाईलाई 2005। जोरदार ताली। दिदी हजुरको नाम के?
मेरो शारदा कार्की।
रामेछापै हो। जोरदार ताली। पितृको नाममा हो। 3005, 1000 हजुरलाई, 2005 दुखी गरिबलाई भन्नुभएको छ। तपाईँ नाम के हो?
जितेन्द्र गिरी,
जितेन्द्र गिरी। घर कहाँ हो दाइ?
घरै बानेश्वर हो।
बानेश्वर हो। के भएको भन्नुहोस् त?
त्यो किडनी फाइल, घरमा बुढाबुढी त्यही हो,
को को हुनुहुन्छ घर? त्यही बुढाबुढी मात्रै, छोराछोरी छैन?
छन् आफ्नो ठाउँमा, काठमाडौँ छन्, कोठा लिएर बसेका छन्।
कहाँ? कहाँ? ए तपाईँ घर कहाँ हो खास गरी पहिला?
बानेश्वरै हो, जन्मे बानेश्वर।
जन्मै बानेश्वर हो। अनि यहाँ बानेश्वर घर छ कि नै?
छैन अहिले, बाउको पालामा सिद्धियो,
छैन, बाउको पाला सिद्धियो। कामनपा वार्ड नम्बर 10 बानेश्वरमा घर रहेछ। सुकुम्बासी नै हो, घर छैन।
छैन अहिले।
रु 25,000 हामी इन्द्रेणी फाउन्डेसनबाट दिन्छौँ। रु 25,000 छ है। फोन नम्बर कति हो?
मेरो 9841 2564 31।
9841256431मा सुभद्रा गिरीलाई तपाईँहरू सहयोग गर्न सक्नुहुनेछ। मृगौला फेल हुनुहुन्छ, बोल्न सक्नुहुन्न, काठमाडौँमै जन्मिया, काठमाडौँ बानेश्वरमै घर, तर अहिले सबै सकिएर केही रहन्छ। यो आफ्नो नियतिको कुरा हो, दैवको कुरा हो, जे भोग्नु परेको छ त्यही हुन्छ। तर हामीले दुःखमा परेकालाई सबैले सघाइदिनु भयो, मेरो विनम्र अनुरोध छ। लालमाया आमाले तपाईँलाई यहाँबाट ट्याक्सी भाडा 500 दिनुभएको छ। के भएको?
मेरो यो क्यान्सर,
ज्यान्डिस भए, क्यान्सर भए।
ट्युमर पनि पलाएको।
अहिले तपाईँ कहाँ भर्ना हुनुभयो? वीर अस्पताल हो?
मेरो हजुर, मेरो कविराज कार्की।
तपाईँ नाम के हो? कविराज कार्की।
हजुर,
अनि खत्याड गाउँपालिका,
खत्याड गाउँपालिका वार्ड नम्बर 9, कर्खा।
गाउँको नाम के हो? खत्याड गाउँपालिका वार्ड नम्बर 9 कर्खाका कविराज कार्की क्यान्सरले थला परेर आउनु भएको छ। यसरी क्यान्सरै भयो भन्नु डाक्टरले।
त्यही हजुर, क्यान्सर भएर अनि हामीले 13वटा त किमो चलाइसक्यो।
ए मोबाइल नम्बर कति हो?
मेरो 9744 47 55 80।